टोयमाथि स्कुल छैन?
कसो रे?
मर्निङ वाक जाँदा एउटा स्कुल छैन छेउपट्टि? स्कुलको वरतिरबाट सट्ट यता
त्यहाँबाट त आयो कि उता चाहिँ कता जानु पर्यो?
कहाँ उता?
कि नजाने, टर्निङ मात्रै हानेर?
टर्निङ हानेर यहाँ आयो नि।
ए।
ओहो, ए मेरो यो किन क्यामेरा राम्रो आएन भनेको त ढुटु रहेछ नि त।
परिरहेछ।
धुलो हो। हामी आज
एउटा होटल भएछ।
रमेश सर, डिबी सर, म यहाँ के खुलेछ? चिया पसल खुल्यो?
चटपटे पसल।
ए के चटपटे खाने? यो धरतीमा चटपटे साह्रो धेरै खाँदो रहेछ हौ नेपालीहरूले।
चटपटे र पानीपुरी। यता होइन त?
यता कता जाउँ हामी? एउटा यो बाटो कि यो बाटो जाउँ?
कुन?
ठुलो जाउँ कि सानो? हँ?
ठुलै जाउँ त।
ए उताबाट
आज ठुलो जाउँ त।
ठुलै जाउँ।
किन सानो चाहिँ धेरै हिँड्यो क्या होइन, फोटो पनि धेरै खिचियो, फेसबुकमा पनि धेरै राखियो होइन। यो मान्छेको चेन गाडी यस्तो छ होइन। यो स्तूपा बनाएको नि, यो पनि चिया नै होइन?
हो, सानै हो।
हँ?
माने बनाएको
यो मुनिबाट हो
के मान्छेको?
मान्छेको? ए ल जाउँ। अनि च्यानघारीमा धेरै बस्नु हुँदैन, मसान लाग्छ, सिँया लाग्छ भनेको कारण चाहिँ के अरे? के पाउँछ अरे त्यो? के ग्यास निस्किन्छ अरे?
फोस्फोरस,
फस्फरस।
मिथेन,
फस्फरस निस्किएपछि चाहिँ त्यसले चाहिँ भेटायो भने अनि निन्द्रा लागे जस्तो अलस तलस हुन्छ।
मिथेन ग्यास, सिँ लागे जस्तो हो। सिँ लाग्ने नै त्यही हो नि, ग्यासको असर।
आम्मामा, सल्लाहको बिरुवा त मारा मारा। म पनि यो आर्थिक वर्षमा घर गएर खेतमा
तर त्यो पोलिथिनमा नलाइकन राखेको यस्तो डाइरेक्ट लगायो भने जाग्दैन अरे हौ। सल्लाह सल्लाह अर्को उयो लामपाते।
मैले चाहिँ म सानो हुँदाखेरि माथि डाँडाबाट सल्लाह लिएर त्यो घरमुनि रोपेको पाखा।
जागो।
त्यसलाई ठुलो भएको छ, एउटा छ फेरि।
एउटै मात्रै रोप्नु भएको कि?
होइन, धेरैवटा रोपेको, एउटा मात्रै जाग्न त, तर ठुलो भयो।
ए
यो सल्लाह फेरि सुख हाम्रोमा काठ चाहिँ काम दिँदैन नि त।
औलमा
किनभने सबै माउ लागिहाल्छ कि सल्लाहको, सखुवा घारी हुने हो नि त, सखुवा मात्रै हुन्छ अनि त्यो माउ लाग्छ क्या।
ए सखुवा फेरि बढ्नु साह्रै ढिलो हौ।
एकदमै।
साकेला स्थान पनि आइयो।
हो, रमाइलो पो भयो त
साकेलामा आएर
यहाँ अस्ति साकेलामा आएर म त रेला रेलामा
कसले गर्दा भ्वाप्पै आइयो।
मलाई चाहिँ मिनबहादुरले गर्दा।
ए मिनबहादुर दाइ हो नि, हामी कहाँ हिँडेको मान्छेले त टक्कै ल्याएर गीतै
होइन, मैले चाहिँ म सुतिरहेको थिएँ अनि मिनबहादुर कहाँबाट मातेर आइपुगेछ मिनबहादुर दाइ।
ए अहिले आयो।
अनि जाउँ कि जाउँ भन्छ यार, कहाँ हो भनेको माथि साकेला जानुपर्छ। हेट तिमीहरू राई भएर के भएको, हामी लिम्बू त जागिरहेको छौँ भन्छ होला नि त भन्दै पऱ्यो। अनि ओहोरतिर फेरि मुनाकोमा आएको बियर खाउँ भन्छ क्या, बियर खाएर अनि के बनाउँदैछ यो माथि चाहिँ,
बिटी होला।
अनि बियर खाइयो। अनि फेरि हिँड्दै जाउँ भनेको तपाईँहरूलाई पनि फोन गरौँ कि भने होइन। अनि होइन डिबी सरको त फोनै अफ थियो क्या, तपाईँले त गरिनँ होइन, डिबी सरको फोनै अफ थियो क्या।
मलाई फोन गर्नु
मिनबहादुर मातेको छ भनेर थाहा पाएर मिनबहादुर दाइ मातेको हुनाले तपाईँ अघि नै स्विच अफ गर्नुभएको थियो कि के हो।
यता चोकतिर भागिहाल्नु भयो नि।
अनि त्यो भएको हुनाले फोनै लागेन, अन्तखेरि जाउँ भनेर अनि आइयो, आएको आउनु त आइयो।
सबै ल्याएर लगाइहालेँ साकेलामा।
के
नचिनेको एक दुईजना रहेछ र अलिक सहज भयो।
यो माथि
त्यो दिन बिहानै ब्याट खेल्नु भयो होइन।
को म अहिले?
मिनबहादुर दाई, डिबी सर, कपिन्द्र सर।
ए त्यो दिन? ए
अनि त्यहाँदेखि ब्याट खेलिसकेपछि खाउँ भनेछन्, अब को को खाए, कपिन्द्र सर पनि बसे, के के खाए।
अँ अँ
11 बजीतिर उता लागे हाम्रो क्वार्टरतिर।
अँ
लागिसकेपछि ल एकछिनमा जानुपर्छ भन्ने कुरा गर्दै थिएँ। म भित्रै सुतिरहेको थिएँ, मैले खाना खाइसकेर भित्र बसिरहेको थिएँ। अनि त्यस पछाडि डिबी सरले चाहिँ के गरे भने यी त मातेका छन्, अघिदेखि ल्याङल्याङ गरिरहेका छन्।
अँ अँ
अनि माथि जाउँ भनेपछि डिबी सर भन्नु भन्नु हुँदै टोक्नेतिर हिँडिहाले हेर्नु है।
डिबी सर भागेको त्यो दिन।
अनि कपिन्द्र सर पनि छर्के छर्के हुँदै उता कता लागे। त्यस पछाडि साथी नभेटेपछि विष्णु सरकोमा लागे। विष्णु सरलाई जाउँ भनेछन्, मलाई चाहिँ त्यहाँ छ भन्नेहरूले पत्ता पाएनछन्, दुईजना त छैन। अनि त्यस पछाडि म बसिसकेँ,
अब ठुलो बाटो त आइयो हामी होइन, तर त्यो माथिको छ नि फोटो खिच्ने उ गर्ने त्यहाँ त्यसको अपर्च्युनिटी चाहिँ हामीले गुमायौँ होला हौ डिबी सर।
फेरि यता आउनु सर।
कहाँबाट? यहाँबाट त होइन, उ त्यो परबाट अस्ति खोल्दै थियो नि, हो त्यहाँ चाहिँ बनायो होला हौ।
अनि त्यहाँदेखि विष्णु सरले
यता ठुलो ढुङ्गा यहाँ छ नि,
चढौँ हेरौँ, तर
मलाई फोन गर्नुभयो। अनि
मान्छे खै त
माल ठोक्दै जस्तो छ हौ, नजाउँ हौ।
म त बुढाले त एक्लै भएछ बोलाएछ भनेर निस्केँ, भरे त मिनबहादुर दाई पनि रहेछन्।
हो रहेछ, केटाकेटी नै होइन।
केटा जस्तो छ। अनि फेरि अटो रेडी छ हिँड्नलाई, बुढामै अटो चढिहाल्यो।
केटाहरू
अटो त स्वाट्टै आइगयो नि होइन।
ए कसले चढाएको त्यो चाहिँ?
अनि तपाईँ म मिनबहादुर त तिनजना आएको होइन त।
ए ए अँ ए त्यो दिन त तपाईँ र म तिनजना पो आएको त होइन?
अन्त म त तपाईँ एक्लै हुनुभएछ र मलाई बोलाउनु भएछ भनेको दुईजना पो रहेछ।
हो त हो। अँ होइन, मिनबहादुर दाइले जाउँ कि जाउँ भन्यो, अनि अब के एक्लै तपाईँ पनि बसिराख्नुहुन्छ भनेर फोन, अनि तपाईँलाई फोन गरेँ मैले, अनि अटो चढेर आइहालियो। अनि भरे फेरि फर्केर जाँदा पो बियर साह्रो खाइयो त होइन?
त्यहाँदेखि त भरे त डिबी सरहरूसँग पनि भेट भयो नि त।
अँ
हामी आयौँ नि फेरि अरे
डिबी सर,
भरे आउनुभयो नि त उहाँहरू पर्वा।
प्रभा, अनि भरे फेरि प्रभा र कपिन्द्र मिसलाई चाहिँ पठाएर फेरि बियर खान फर्कियो।
अनि हो बियर त त्यो दिन दह्रो खाइ।
होइन हौ, दुइटा मिसलाई, सानो मिस, दुइटा सानो सानो मिसलाई
ए कपिन्द्र गएन?
पर त्यो जाँदा जाँदै
गएन नि,
ए कपिन्द्र त हामीसँगै बस्छ।
ग्यारेजको मास्तिरको त्यो उमा चिया पसलमा छिरेर अनि खाइयो नि त।
अनि त्यहाँ खाइयो। अनि फेरि तल गएर पनि खाइयो होइन।
यो त पछि लडिजान्छ कि क्या हौ?
लड्दैन के लड्नु,
लड्दैन?
पत्रे चट्टान छ,
अँ है
आमा निकै अग्लो ठाउँमा छ त यो।
हो।
इनकेस गुल्ट्यो भने त सक्यो त।
यो जङ्गली बिँ ठुलो खालको, यो
कल्चुडा कल्चुडा
कल्चुडा सानो चाहिँ मिल्यो।
चाहिँ खानु मिल्दैन। अर्को सानो हुन्छ नि, हो त्यो चाहिँ खान मिल्छ, तितो हुन्छ।
तितेबी
तितो बिँ।
यो उयो नयाँ बाटो छ नि, निउरादिन रमेश्वर घर हुँदै जाने बाटो, ठुलो बाटो, अँ त्यो भएको,
यो नयाँ खुलेको? रमेश सर त्यही बाटो जानुहुन्छ?
होइन, त्यो बाटोदेखिको ओह्रालो
त्यो बाटो त एकदम उ छ नि त, तेह्रथुमको त्यो चाहिँ अन्तिम जिल्ला हो त यो, 11 वडा नम्बर हो यो।
यो तेर्सो बाटो होइन? अँ
यो चाहिँ वाकु, अलिक यतापट्टि चाहिँ सङ्क्रान्ति, यहाँ चाहिँ यहाँ चाहिँ सङ्क्रान्ति छ।
यो माथिको।
ए माथि सङ्क्रान्ति
यो देखेको वल्लो फुलबारी।
परतिर न्युरादिनको बेसी तल।
त्यो बाटो सट्टै यहाँ यो न्युरादिन स्कुल
रमेश सरको घर चाहिँ त्यो तेर्सो बाटो, त्यो ठुलो बाटोदेखि कता?
त्यो ओतिर उयो बेसी छ नि, यो योदेखि परतिर, त्यो बाटोदेखि ओतिर, त्यही बेसीको सिधा माथि त हो।
यहाँ वारी त्यो छाया लागेको ठाउँतिर
छाया लागेको माथि,
माथि बेसीदेखि अलि माथि।
अलिक माथितिर पर्छ।
ए मानौँ कि यो डाँडा, यो फुलबारीको डाँडादेखि उता पर, त्यो पारीको त्यो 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 लम्पट बाटो, तेर्सो बाटोदेखि यता हो र त्यो माथि छाया लागेकोदेखि अलि मुनि।
त्यहाँदेखि उता पर यता यता अलिक मुनि ऊ माथि सेतो छ नि, त्योभन्दा अलिक मुनितिर।
सेतो एउटा घर देखियो नि, अलि मुनि हो। टाढै रहेछ हौ घर त है,
टाढो
तर ठाउँ चाहिँ झप्प बसेको ठाउँ जस्तो देखिन्छ हौ।
बसेको नि ढल्केको
पुरै ढल्केको छ नि ठाउँ त। यताको चाहिँ पुरै ढल्केको छ। यता एक नम्बर क्षेत्र चाहिँ यस्तो यस्तो छ नि, नजिक नजिक डाँडा नि।
यता छ नि टाढा।
यो यताको चाहिँ लुम्सो पुरै माथिदेखि तलसम्म छ नि, न्युरादिन, फुलबारी, हामपाङ त्यस्तै खालको छ कि,
हो हो हो।
एकदम यस्तो छाती फुलाएर।
तर हाम्रो यो फेरि यता यो खोक्लिङदेखि उता चाहिँ लागेपछि फेरि भिरै हो, साह्रो भिर। मेरोतिर मेरो हेर्नु न, बाँदर पनि लडी मर्ला जस्तो छ नि त भिर पनि मेरो त।
त्यो परेको होइन,
बाँदर लडी मर्ने ठाउँ छ। फेरि ऐँसेलु यो के साह्रो आएछ हौ नि, हेत्तेरिका।
पैसाले त नयाँ माटोमा आइहाल्यो।
त मिठो हुन्छ।
के भयो दिदीलाई?
पिसाब
अनि माथिबाट रमिते हेर्ला नि त केटाहरूले।
पछाडि भत्किन्छ नानी। केटालाई म अहिले हेरेँ।
ऊ एकचोटि चढ्नु, त्यहाँ बाटो बनाएछ नि त, अस्ति बनाउँदैछ नि त।
ए यस्तो रहेछ नि त, यो नजाने रहेछ।
ल ल ल ल ल ल ल। अघि त यस्तो घाम लागेको थियो है, आइरह होला। रमेश सर अगाडि गएर हेर्नु त, दुई सर त्यहीँ बस्नु त, दुईजनाको फोटो आइरहेछ।
आइरहेको
ए
छ।
भिडियो क्या, भिडियो युट्युबमा राख्नुपर्छ क्या, मजा आउँछ कि। पछि हेर्नु बुढेसकालमा,
ताप्लेजुङमा यस्तो रमाइलो गरियो भन।
बुढेसकालमा अबको 20 वर्ष पछाडि त बुढो भइहालिन्छ नि हामी।
सानो छोरो हातमा बट्ने होइन, बोको समायो,
सही हो, सही हो।
अनि फेरि ठुलो यसो गरेर हात नानी समायो, टोपी एउटा हातमा।
होइन यहाँ यसपालि त मन्दिर पनि धेरैवटा थापेछ कि क्या हो?
थिएन,
यो मात्रै देखेको थिएँ, ऊ पर पनि छ ध्वजा टाँगेको।
किराँतीहरूले त गरिहाल्छन्।
एउटा ओडा देख्नु हुँदैन, बटारिएको जरा निस्किएको हुनु हुँदैन, रुखको जरा
त्यो देखिहाल्छ नि होइन।
बटारिएको जरा, रुखको जरा देख्नु बित्तिकै यो त भगवान् रहेछ भनेर।
अलिक त्यस्तै त्यस्तै खालकै छ नि,
हेर्नु न अनि पहरा हेर्नु न, डरलाग्दो छैन त त्यो।
ढुङ्गा न मूर्ति जस्तो छ क्या,
त्यो भएर अनि
यो त साँच्चै यो उडेको जस्तो
होइन हेरिलाँदाखेरि यो पनि झन् कस्तो।
कैलाश पर्वतहरू जस्तो छ एकदम।
हो, दुई सरको फोटो पो दामी आउँदो रहेछ हौ।
मान्छे दामी छ नि,
हो त्यो त हो,
नजाने भन्न मिल्दैन,
त्यो त हो। तर मेरो क्यामेराले फोटो चाहिँ भिडियो राम्रै उज्यालो दिउँसो चाहिँ राम्रै खिच्छ क्या,
राम्रो लिन्छ।
बेलुका खिच्दैन।
तर पछि त्यो पछाडि पुसेपछि नहुँदो रहेछ।
अँध्यारोमा त त्यसो
मेरो पुरै पहिला राम्रो खिच्थ्यो, आजभोलि त्यो क्यामेराको उ भयो क्या लेन्स।
र। ल जाउँ।
आमा यहाँ त एक रेस नै हाल्नुपर्ने रहेछ नि त।
अरू कहाँ जाने जस्तो लाग्यो।
अस्ति चाहिँ यहाँ बनाएको थिएन क्या
ए यही हो।
रमेश सर, फर्स्ट टाइम आउनुभयो होला।
अँ म थिइनँ नि,
ल मुदिङ कोकमा पार्क अरे, मुदिङ भनेपछि सकिगयो नि।
म पार्क।
खोइ हजुर
त्यो पर बाटो देखियो नि सेतो तल।
तलको त्यो त तमर करिडोर होइन र?
त्यो पाँच थर भयो होइन, तमर कोरिडोर पाँच थर। अनि त्यो पारिपट्टि तेह्रथुम भयो, यता वारिपट्टि ताप्लेजुङ भयो क्या, त्रिवेणी।
यताको त पाँच थर।
त्रिवेणी भयो। त्यो लम्पट तेर्सो बाटोको उता त्यो
तेर्सो
त्यो तेह्रथुम वाकु
तेह्रथुम भयो। त्यो बिचको खोल्सा छ त्यहाँ, खोल्सा छ, खोला छ,
त्यो
फुङ्वा खोला,
फुङ्गा खोला,
फुङ्वा खोला।
अनि त्यस पछाडि नेउरारिन,
त्यहाँदेखि यता ताप्लेजुङ
यता
नेउरारिन आएपछि यहाँ नाबु खोला भन्ने छ, त्यहाँदेखि यता फुलबारी, फुलबारी सट्ट यहाँ आउँछ, यहाँ खुवा खोला भन्ने छ, खुवा खोलादेखि यता हाम्पाङ,
हाम्पाङ,
ए
हाम्पाङदेखि सोब्बा खोला छ, सोब्बादेखि यता चाँगु।
ए यो तल करिडोरको बाटो चाहिँ पाँच थर,
त्यो चाहिँ पाँच थर
यो ऊ परदेखि चाहिँ पाँच थर हो, पाँच थरको त्यो अमरपुर गाविस।
ऊ परको पाँच थर। त्यो बाटो त हिँडेको छैन नि त हामी सिङ्गापुर मुनि।
सिङ्गापुर मुनि।
यस्तो हो होइन। न्याउली पनि यो बेला कराउँछ त, बेला हो?
होइन अहिले फरक रहेछ नि त, सुन्नु न।
ए हो,
त्यस्तो बिरहको पहिला त्यो चैत वैशाख जस्तो छैन नि त,
चैत वैशाखको जस्तो। ए
तर यो पार्कले चाहिँ विस्थापित गरेछन् लभ गर्ने ठाउँ, केटाकेटी आएर
के चाहिँ हो हो हो। यो चाहिँ
विस्थापित त गर्ने नै भइगयो नि,
विस्थापित गरे केटाहरूलाई।
अब धेरै मान्छेको क्राउडबाट आयो कि होइन।
पब्लिक ऊ भयो नि त।
अब तर यस्तो हो नि त, अब पहिला पहिला सेक्रेट हुन्थ्यो होला, अहिले अलिक के भन्छ खुला
सेक्रेट
खुला हो,
खुला हो नि त।
यसले पब्लिसिटी बढायो।
अब हामीले त धेरै नै फोटो खिचिएको छ। यो मुदिङ पार्कमा चाहिँ खिचिएको छैन, यो लेखेको थिएन अस्ति आउँदा। उता त अस्ति नै बनाइसकेको थियो होइन डिबी सर?
खिच्ने हो त।
खै कति खिच्नु फोटो पनि मै मात्रै खिच्दो रहेछु यो धरतीमा जस्तै हुने गरी खिच्छु, खिच्नु नै। ल जाउँ, भाइहरूले खिच्छन्, हामी माथि डाँडासम्म जाउँ। उयो मास्तिरसम्म पुर्याइदिउँ हाम्रो रमेश सरलाई, त्यो माथिको पार्क देखाइदिउँ। हामी चाहिँ अनि माथि पुगौँ न, माथि डाँडामा।
कहाँ जङ्गी
अस्ति तपाईँहरू आउँदा पनि त यहाँ त फिनिसिङ त भएको रहेन रहेछ नि त होइन?
जङ्गी यो बनाइसकेको थियो कि त्यो राखेको थिएन क्या, त्यो लेखेको। अनि यो ओह्रालो बनाउँदै थियो,
कता जाने? माथि जाने?
बनाएको थिएन।
माथि भिड छ कि जस्तो छ
कहाँ
माथि।
जङ्गी एउटा? हँ
यता उधौरै जाउँ
हो र, नजानु होइन भने जाउँ न माथि नै।
गजब रहेछ नि त यहाँ।
यहाँ त अनि
खेल्ने ठाउँ त
कता जानु त टिभी सर?
भर्खरै
माथि नपुग्नु?
के झर्ने के यता सहभागी हुन त
हँ ए ठिक हँ
टिकटकमा
रमेश सरले फोटो खिच्नु भएको छैन, खिच्नु
यहाँ के बुढेसकालमा
बुढेसकालै त लागिहाल्यो त होइन, तर किन मनोदशा अलिकति कमजोर भयो? हो लहरा कस्तो मजाले आएछ हौ रुखमा।
केटाकेटीहरू त बहुत आउँदो रहेछ नि।
एउटा लिम्बुले ठाउँ छ देखेको यहाँ, राम्रै ठाउँ है लिम्बुले।
के पूजा गर्ने? ल पिङ पनि बनाएछ यार, लड्दैन
के लड्छ त्यो माथि उनै लगाइदिएको रहेछ होइन।
गिरिज? ल खेल्नु खेल्नु,
मचिने नमचिँदो रहेछ।
दुईजना आँट्ने रहेछ नि त है,
ल दुईजना खेल्नु नि त। म हल्लाइदिउँ,
पर्दैन
म हल्लाइदिन्छु। खोइ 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 खोइ
अस्ति उसमा जस्तो हुन्छ फेरि माथि हिल्टनमा बुढाबुढी मचिँदै थियो कि खम्मा यो बिचमा यस्तोमा भाँचियो झाप्पै बसेँ।
केमा
मलाई चाहिँ हल्लाउनु पर्दैन, म आफै हल्लिन्छु। यस्तोमा साह्रो डर लाग्छ क्या मलाई।
यस्तैमा
होइन होइन, म एक्लै यो समाउनु मात्रै केही गर्नु पर्दैन।
यस्तैमा डराएपछि त के पछाडि समात्नु
विष्णु सरलाई डर लागेको अब हेर्नुहोस् है।
हल्लाउनु पर्छ।
डर लाग्छ।
ल यस्तैमा डराएपछि त मुटु त सानै छ कि क्या हो।
फुङलिङ 8 र 4ले बनायो होइन यो ठाउँ।
यो दुइटैको सिमाना हो।
फुङलिङ 8 र 4को सिमाना।
ए
यता त 5 पर्छ यता। यता 4 उता।
त्यो माथि थियो नि के अरे कालिज कटेजको, त्यसमा त मलाई डर लाग्यो।
त्यसो तपाईँ लिङ्गेपिङ खेल्न नआउनु रहेछ।
अँ लिङ्गे खेल्दिनँ म, रोटे पनि खेल्दिनँ। त्यो हुन्छ नि एउटा कोलम्बस भन्ने यस्तो हाँस जस्तो थुतुना भएको, त्यस्तोमा खेलेको कि बमिट भएर म यहाँ पनि निस्क्यौँ न त, यसो हेरौँ न त हावा घरमा कस्तो रहेछ।
हावा घरमा
उतापट्टि खिच न, जाउँ यता हो।
लाइक सब्सक्राइब गरिदिनु होला।
बहिनीले ठिकै भनिदियो हो। यस्तो रहेछ है। यसो पानी परेको बेला बस्नलाई चाहिँ राम्रै रहेछ होइन।
त्यति भए पनि धेरै सेफ भयो।
फेरि अहिले त डस्टबिन पनि राख्नु थालेछ नि त, राम्रो भयो गर्दैछ।
तर ढुङ्गाले दिइहालेछ नि केलाई छेड पर्ने गरेर
अँ
ए
माथिबाट दिएपछि
केटाहरू
बनाएको छ।
जाउँ जाउँ। बहिनीले भिडियो बनाउँदैछ भनेर होइन। चट्टसँगले हामी आज शुक्रबारको दिन अफिस सकेर आइयो।
त्यति
के हामी जाउँ पहिला?
हुन्छ, जानुहोस्। यस्तो त भएन, हामी प्राइभेटै पछ्याउनुहुन्छ तपाईँ।
त्यही त भिडियो त्यत्तिकै अब यसो हेरौँ भरे गएर कस्तो भएछ भनेर
बहिनीहरूलाई पनि
बहिनीहरूलाई।
पठाइदिउँ भनेर यहाँ अर्कै रहेछ फेरि।
कार्यक्रम गर्ने ठाउँ छ जस्तो छ।
यहाँ चाहिँ यो बियरको हेरौँ न रास
यो चाहिँ कसरी आएछ?
पिकनिक खानु
ए सानो पिकनिक स्पट रहेछ क्या हो यो।
पिकनिक स्पट बनाएको छ, तर ठिकै हो, यो हावा पनि चल्दैन, आगो सागो पनि।
के अरे त्यस्तो घामले पनि असर नगर्ने रहेछ।
अँ
पानीको व्यवस्था चाहिँ छैन क्या हो?
पानीको हो हजुरले भने जस्तो।
पानी भए त हाम्रो अदालत जस्तो सानो परिवारले त गजब हुने रहेछ
यता माथितिर यहाँ कहाँ त उतै सेकुवा खाने ठाउँ बनाएको छ त।
हो र। तर अब त हुँदैन, पब्लिक एरियै भयो कि यो खाना पनि अलिक मिलेन पिकनिक, किनभने सेपरेट त सेपरेट, तर यता पब्लिक आएर हेर्ने सुन्ने हुन्छ नि, अलिक प्राइभेसी भएन।
अलिक सेपरेट भयो, रमाइलो, अलिक प्राइभेसी नै भएन। पिकनिक खानु त माथि ओम राईको छ नि उतापट्टिको, त्यो एयरपोर्ट मुनिको हो, त्यहाँ मात्रै ठिक रहेछ हौ।
तर त्यहाँ हावा धेरै चल्दैन सर।
होइन चल्दैन त्यो त, मजाले बनाएर पानी धारा सारा पुरा खानासाना बनाउने ठाउँ पनि सेपरेट रहेछ है, एकदम दामी क्या।
ल विकास देखाइदिनु नेपालको।
ल हाम्रो ताप्लेजुङको विकास यस्तो हुँदैछ। यहाँ अस्ति अलिक भएको थिएन,
अहिले राम्रै भएछ।
अहिले एकदम राम्रो भइसकेछ।
पानी बिनाको पुल देखाइदिनु।
पानी बेच्नको पुल पनि छैन, तर पुल चाहिँ छ।
पानी आउने ठाउँ कहीँबाट छैन, पुल छ यहाँ।
के यो संसारकै विचित्र हो त।
ठिकै
खोला बेगरको पुल भनेको चाहिँ यो त कहीँ बनाएकै छैन मलाई अहिलेसम्म।
यो खोला बेगरको पुल हो, तर बनाउनु त निकै मिहिनेत गरेर मजाले बनाएको।
बनाएको छ, कादुरी स्टाइलै छ।
ए यो जोडेछ फेरि है।
यो थिएन।
अस्ति भत्किएर लडिरहेको थियो यो सिलाङ सागमा, अनि फेरि लड्छ।
ए
स्वर्ग जाने बाटो हटाउने अरे।
यही ठाउँको मात्रै भिडियो लाउँदो रहेछ यसले, हेर्नेले पनि त्यही भन्छ होला हो।
स्वर्ग जाने बाटो छेक्ने के छ त?
यही ठाउँको मात्रै कति लगाइसक्यो। अब ठाउँै यही छ त, घुम्ने ठाउँै होइन।
यहाँबाट चाहिँ सल्लाह घाट चाहिँ राम्रो देखिँदो रहेछ है,
अस्ति कपेन्द्र सर, डिबी सर,
सल्लाह गाडी हेर्नु सल्लाह
हो,
राम्रो देखिँदो रहेछ।
डिबी सर, कपेन्द्र सर, म तिनजना आएर ऐँसेलु खाएको भिडियो पनि हालेको छु नि त। तपाईँ हेर्नै हुन्न, सब्सक्राइब मात्रै गर्नु भएको छ,
हेरिरहेको छु। लाइक छैन
लाइक सब्सक्राइब पनि गर्नु भएन,
किन गरेन?
लाइक मात्रै गर्नुभयो। भरे गएर सब्सक्राइब पनि गरिदिनु है बा, अलिक बढ्छ कि। कसरी रहेछ यो बढाउने चाहिँ?
सब्सक्राइब।
सब्सक्राइब गरेपछि हाँ
युट्युबमा उयो गरिदिनु न, सेयर हानिदिनु न, बढिहाल्छ।
केमा?
लाइक फेसबुकमा
हैट, लाज हुन्छ नि।
बढाउनु पनि लाज पनि हुने अनि त्यस्तै हुन्छ।
उताबाट जाउँ, यतैबाट।
तपाईँको उसमा आइहाल्छ नि, त्यहाँ खोल्ने बित्तिकै युट्युबमा आइहाल्छ, क्लिक गर्ने बित्तिकै होइन,
फेसबुकमा। अनि
मान्छेले लाइक साइक हानिहाल्छ नि।
यहाँनिर छान्छन् भनेर। उफ, रमाइलो भयो आज। रेशमैको पछ्यौरीले लुट्यो मेरो मन। सर, सर, हाम्रो
नयाँ कर्पुर खान बनाउन आँटेको छ,
ए
नयाँ बनाउँदैछ,
मान्छे खोलेर छ नि त।
ए नयाँ बनाउँदै रहेछ है। पछि पछि त यो कङ्क्रिटले भरिन्छ होला हौ।
उँधो उँधो बनाउनु दिन छोडिसक्यो नि त।
कङ्क्रिट
कङ्क्रिटको मान्छेहरू जाने त्यहाँ ठाउँ छैन, ठाउँ नभएपछि ऊ आउनु पऱ्यो।
हो नि। ए यता पनि बनाएछ त हौ।
त्यता चाहिँ कता जाने बाटो?
यो भित्र नि हौ, अब यो त शहीद पार्क,
कता जाने?
पार्क। ए
यो भित्र छिर्नलाई चाहिँ पैसा तिर्नुपर्ने।
ए
शहीद पार्क यता कहाँ छ त शहीद पार्क?
अँ
यो
तल भयो शहीदको त्यत्रो, यो भित्र
हो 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 हो। ए रेलिङ त त्यहाँ त चाँदीवाला लगाएछ नि त।
त्यहाँ पनि लाग्छ।
यहाँ चाहिँ सुनवाला
उता रेलिङ उता रेलिङ, यहाँ त खत्रै ठाउँ बनिरहेको छ।
है। रुखहरू चाहिँ सबै पहिला पहिला कस्तो घना जङ्गल थियो, रुख चाहिँ सबै ढालेर सिध्याइसक्यो होइन।
यो चिप्लो भएर सेपले गर्दा
यस्तो रहेछ।
बिजुली बत्ती त यहाँभित्र रहेछ, फेरि तार त यहाँभित्र छ।
माथि जङ्गे अड्डातिर लगेको होला। यो फेरि नाङ्गो तार जस्तो छ, करेन्टले मार्छ हो है।
नाङ्गै हो, यहाँ त रुख ढलाउनु त ठिकै छैन।
अस्ति आएर यहाँ पनि एक दिन नाचियो, रमाइलो भयो। ठिकै छ, यति गरेको पनि राम्रै हो। कति शीतल भयो है आज अहिले त।
यहाँ त एसी नै रहेछ हौ।
अघि घामले पोलेर होइन।
घामले त साह्रै।
मैले चाहिँ माथि जङ्गे अड्डा गएर तोङ्बा खाउँ भनेको,
जाउँ न त, छ त बेला 4 साढे त हुँदैछ।
आखा
डिबी सर मान्नै हुन्न।
अब यही नयाँमा खाउँ
कहाँ?
यहाँ त चटपटे मात्रै हुन्छ।
ए त्यो मुलामा त के खानु, अब उहीँ उहीँ तलै गएर खाउँ।
खान्न, कानमा केजीमा
कानमा भए पनि जता भए पनि।
केजीमा केजीमा
हँ केजी भनेको कहाँ?
एक केजीको कति हजार रुपियाँ।
सेकुवा केजी पाउने ठाउँमा
ए सेकुवा केजीमा त्यहाँ तोङ्बा छ कि छैन मोराहरूको? ए मासुभन्दा पनि तोङ्बा मात्रै खाने, मासु त दिनै खाएर एकदम। होइन के भयो आज, यहाँ दुख्छ त
ए कत्रो हो।
है।
यो चाहिँ
उताबाट आउने बाटो भन।
ए यता छिर्ने त बाटो रहेनछ नि त नि है। बनाउँदै रहेछ, बनाउनु त।
यो मान्छे धेरै चलाक रहेछ।
किन?
यहाँ पाँच चार बुनिन्छ, ट्याक्क मान्छेले ओहोरदोहोर गर्छ, ठ्याक्क चटपटे पसल थापिहाल्यो होइन।
यो बाटो नेवारलाई नेवारहरू बाटो।
बेच्नेले भने जस्तो भन्नै हाल्नु त, दोबाटो देख्नै हुँदैन भनेर। ल यति भन्दै हामी बिदा लिउँ ल।
अघि
अनि ताप्लेजुङको खानेपानी देखाउनु हुन्न?
खानेपानी त अघि देखायो नि त, खानेपानीको रिजर्भ ट्याङ्कीहरू।
पानी पुरै बडो ठुलो उ बन्दै रहेछ, त्यो फिल्टरिङ होला।
ठिक।
फिल्टर होला। ल केही भन्नु छ?
केही छैन।
ल यो
ल अरू यति भन्दै यहीँ समाप्त गर्नु, सब्सक्राइब गरिदिनु होला।
लाइक कमेन्ट र सब्सक्राइब पनि गर्नु पर्यो होइन त। ल।
हेरेपछि हेर्नु होला, मन पऱ्यो भने लाइक कमेन्ट।
ए।